नानु सिंहको इन्टरभ्यू हेरेर चाहिँ तपाईँ फेरि त्यही छोरा बुहारीलाई गाली गर्नुहुँदैछ, विशेष गरेर अलिजे जमालीलाई भने चाहिँ पख्नुहोस्। अलिजे जमाली भनेको नेपालको केटी पनि होइन, उसलाई त्यति धेरै नेपाली बोल्न पनि आउँदैन। ऊ त एउटा अन्जान केटी हो। अन्जान व्यक्तिसँग प्रेममा परिसकेपछि ऊ बाँच्नै नसक्ने अवस्था भइसकेपछि, ऊ बिना बाँच्न नसक्ने, ऊ बिना बाँच्नै नसक्ने भइसकेपछि चाहिँ उसले आफ्नो देश र आफ्नो परिवार, आफ्नो फ्यामिली सबै त्यागेर आफूले कमाएको पैसा पनि सबै नेपालमै लगानी गरेर चाहिँ उसले देश र परिवार छोडेर आएको एकजना बुहारीको नाम लिएर नेपाल छिरेको केटी हो। अब कुरा गरौँ नानु सिंह ठकुरीको। इन्टरभ्यूमा गएर के के बोल्नुपर्ने, के के नबोल्नु पर्ने, यताउता गऱ्यो मै राम्रो भन्नुपर्ने, त्यो देखाउनु पर्दैन। तपाईँको व्यवहार, तपाईँको बानी बेहोरा जनताले थाहा भइसक्यो। जति बेला जनताले तपाईँलाई सपोर्ट गरेर भिडियो बनाए त्यही जनतालाई गाली गर्नुभयो। त्यही भएर तपाईँको दिमाग, तपाईँको मन कस्तो रहेछ सबै जनताले बुझिसके। र कतिपय मान्छेहरू यहाँनिर आमाको उदाहरण दिन आए मलाई। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि बच्चा पेट बोकेर बच्चा फाल्नेलाई म नारी मान्दिनँ। पेट बोकेर बच्चा फाल्न नमान्ने केटीलाई म नारी मान्दछु। छोराछोरी जन्माएर छोडेर जानेलाई म आमा मान्दिनँ। छोराछोरी जन्माएर लिएर जानेलाई म आमा मान्दछु। म यति नै भने आमाको बारेमा, किनभने जन्माउने बित्तिकै सबै आमा हुँदैन क्या। छोरालाई जब बुझ्ने बनाउनु पर्यो, बोल्ने बनाउनु पर्यो, खाने बनाउनु पर्यो, बुझ्नु त पर्यो नि छोराले। छोराले आमा चिन्ने बनाउनु पर्यो क्या। अनि छोरा आफ्नो छोराछोरी जन्माएर उसलाई आमा चिन्ने नै नबनाइकन छोडेर गएपछि आमा मान्छ, आमा हुन्छ? हुँदैन नि। छोरालाई थाहा नै छैन मेरो आमा को हो। सबैभन्दा सुरुमा छोरालाई त्यो बनाउनु पर्यो कि तेरो आमा म हो। छोराले नै भन्होस् कि मेरो आमा यो हो भनेर भन्होस् न, हो त्यति बेला चाहिँ आमा भन्न सकिन्छ। अनि छोराले आमै नचिनिकन छोडेर गएपछि आमा भन्छ त, कसरी भन्नु? छोडिदियो त्यो कुराहरू। अब कुरा गरौँ अर्को। कतिपय मान्छेहरूले जन्म दिने आमालाई भन्दा पनि कर्म दिने आमालाई चाहिँ आमा मानेको नि पाइन्छ। आमाले जन्माएर फ्यालेर हिँड्छ, एउटाले बच्चा टिपेर पाल्छ, जसले पाल्छ त्यसलाई नै उसले आमा भन्छ र आमाको दर्जा दिन्छ। भनेपछि बुझ्नुहोस्, आमाको दर्जा छोराले दिने रहेछ र आमाको कर्म अनुसार दर्जा पाइने रहेछ भन्ने यहाँबाट तपाईँहरू बुझ्नुहोस्। र कुरा गरौँ अर्को, आमाले छोरा मान्न तयार तर बुहारी मान्न तयार छैन। तर छोरा बुहारीले कमाएको घरलाई आफ्नो घर मान्न तयार, अनि अलिजेले पनि उसलाई सासू मान्न तयार छैन। यो नसम्झिनुहोस् कि त्यो आयुष सिंह ठकुरीले कमाएको घर, कमाएको सम्पत्ति उसले एक्लै कमाएको होइन क्या, त्यो एक्लै कमाएको हुँदै होइन क्या। दुईजना लाइभ बसेर त्यो जोडीलाई मन पराएर अरूले गिफ्टिङ गर्नु भनेको दुईजनालाई मन पराएर कलेक्ट गरेको गिफ्टलाई के भनिन्छ त भन्दाखेरि एक्लै भनिँदैन, त्यो सामूहिक भनिन्छ। जस्तो दुईजना मिलेर कमाएको पैसा हो र त्यो घर किन्नुमा र त्यो घर बनाउनुमा अलिजेको पनि धेरै पैसा छ, हात छ होइन। त्यही भएर एकैचोटि छोरा बुहारीको सम्पत्तिमा पनि आँखा लाउनु गलत कुरा हो। पहिला बुझ्ने हो त्यो कमाएको छोराको हो कि बुहारीको पनि हो। बुहारीको भएपछि अलिकति हिचकिचाउनुपर्छ कि आमा भइसकेपछि, बुहारीको भएपछि हो भन्ने हुनुपर्छ। छोराको भए त ए तेरो सम्पत्ति मेरो सम्पत्ति भन्न सकिन्छ, छोरा बुहारी मिलेर कमाएकोलाई अलिकति भन्न सकिँदैन, त्यही नै हो। अनि कुरा गरौँ इन्टरभ्यूको। इन्टरभ्यू हेरेर कसैलाई पनि बुझिँदैन, मान्छे रोएर कहिले पनि जितिँदैन। म काठमाडौँमा बस्दाखेरि एकजना यता छिमेकी हुनुहुन्थ्यो, उहाँ चाहिँ बुढा जहिले काममा जाँदाखेरि बोयफ्रेन्डलाई घरमा लिएर आउनुहुन्थ्यो। अनि बुढा राति आइसकेपछि झगडा, केटा ल्याइस् भन्ने बुढाले, बुढीले होइन होइन कि होइन होइन कि होइन, रोएरै रोएर रोएर रातभरि रोएर होइन भनेरै जित्थ्यो क्या त्यो केटीले। तर त्यहाँको टोलको सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो भनेर। त्यो सारा टोलकोले पनि उसको बुढालाई भन्थ्यो होइन बाबु यसले ल्याएकै छैन भन्थ्यो। अब त्यति नभनिकन रातभरि सुत्नै नदिने, रातभरि रुने रुने पनि कहाँ आएर बाहिर आएर रुने क्या, रोडमा आएर गुवा गुवा रुने। त्यही भएर त्यहाँनिर सबैलाई डिस्टर्ब हो नि त, एउटा नारीले सबैलाई डिस्टर्ब गर्छ भने उनीहरूले पनि त्यहाँनिर टोलको मान्छे नै झुकिदिए क्या, थै यसले सुत्नै दिँदैन बरु यसो भनिदिउँ भनेर भन्थे। तर सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो। त्यही भएर रोएर त्यहाँ जितिन्छ जहाँ डिस्टर्ब हुन्छ, तर त्यहाँ जितिँदैन जुन चाहिँ तपाईँको आफ्नै मान्छेलाई सबै कुरा थाहा छ। त्यही नै भन्न चाहन्छु। अनि त्यो नै हो, सिङ्गल मम भन्ने आफै, अनि आफै बिजनेसम्यान भन्ने आफै। म नानु सिंहको इन्टरभ्यू हेरेर चाहिँ तपाईँ फेरि त्यही छोरा बुहारीलाई गाली गर्नुहुँदैछ, विशेष गरेर अलिजे जमालीलाई भने चाहिँ पख्नुहोस्। अलिजे जमाली भनेको नेपालको केटी पनि होइन, उसलाई त्यति धेरै नेपाली बोल्न पनि आउँदैन। ऊ त एउटा अन्जान केटी हो। अन्जान व्यक्तिसँग प्रेममा परिसकेपछि ऊ बाँच्नै नसक्ने अवस्था भइसकेपछि, ऊ बिना बाँच्न नसक्ने, ऊ बिना बाँच्नै नसक्ने भइसकेपछि चाहिँ उसले आफ्नो देश र आफ्नो परिवार, आफ्नो फ्यामिली सबै त्यागेर आफूले कमाएको पैसा पनि सबै नेपालमै लगानी गरेर चाहिँ उसले देश र परिवार छोडेर आएको एकजना बुहारीको नाम लिएर नेपाल छिरेको केटी हो। अब कुरा गरौँ नानु सिंह ठकुरीको। इन्टरभ्यूमा गएर के के बोल्नुपर्ने, के के नबोल्नु पर्ने, यताउता गऱ्यो मै राम्रो भन्नुपर्ने, त्यो देखाउनु पर्दैन। तपाईँको व्यवहार, तपाईँको बानी बेहोरा जनताले थाहा भइसक्यो। जति बेला जनताले तपाईँलाई सपोर्ट गरेर भिडियो बनाए त्यही जनतालाई गाली गर्नुभयो। त्यही भएर तपाईँको दिमाग, तपाईँको मन कस्तो रहेछ सबै जनताले बुझिसके। र कतिपय मान्छेहरू यहाँनिर आमाको उदाहरण दिन आए मलाई। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि बच्चा पेट बोकेर बच्चा फाल्नेलाई म नारी मान्दिनँ। पेट बोकेर बच्चा फाल्न नमान्ने केटीलाई म नारी मान्दछु। छोराछोरी जन्माएर छोडेर जानेलाई म आमा मान्दिनँ। छोराछोरी जन्माएर लिएर जानेलाई म आमा मान्दछु। म यति नै भने आमाको बारेमा, किनभने जन्माउने बित्तिकै सबै आमा हुँदैन क्या। छोरालाई जब बुझ्ने बनाउनु पर्यो, बोल्ने बनाउनु पर्यो, खाने बनाउनु पर्यो, बुझ्नु त पर्यो नि छोराले। छोराले आमा चिन्ने बनाउनु पर्यो क्या। अनि छोरा आफ्नो छोराछोरी जन्माएर उसलाई आमा चिन्ने नै नबनाइकन छोडेर गएपछि आमा मान्छ, आमा हुन्छ? हुँदैन नि। छोरालाई थाहा नै छैन मेरो आमा को हो। सबैभन्दा सुरुमा छोरालाई त्यो बनाउनु पर्यो कि तेरो आमा म हो। छोराले नै भनोस् कि मेरो आमा यो हो भनेर भनोस् न, हो त्यति बेला चाहिँ आमा भन्न सकिन्छ। अनि छोराले आमै नचिनिकन छोडेर गएपछि आमा भन्छ त कसरी भन्नु? छोडिदियो त्यो कुराहरू। अब कुरा गरौँ अर्को। कतिपय मान्छेहरूले जन्म दिने आमालाई भन्दा पनि कर्म दिने आमालाई चाहिँ आमा मानेको नि पाइन्छ। आमाले जन्माएर फ्यालेर हिँड्छ, एउटाले बच्चा टिपेर पाल्छ, जसले पाल्छ त्यसलाई नै उसले आमा भन्छ र आमाको दर्जा दिन्छ। भनेपछि बुझ्नुहोस्, आमाको दर्जा छोराले दिने रहेछ र आमाको कर्म अनुसार दर्जा पाइने रहेछ भन्ने यहाँबाट तपाईँहरू बुझ्नुहोस्। र कुरा गरौँ अर्को, आमाले छोरा मान्न तयार तर बुहारी मान्न तयार छैन। तर छोरा बुहारीले कमाएको घरलाई आफ्नो घर मान्न तयार, अनि अलिजेले पनि उसलाई सासू मान्न तयार छैन। यो नसम्झिनुहोस् कि त्यो आयुष सिंह ठकुरीले कमाएको घर, कमाएको सम्पत्ति उसले एक्लै कमाएको होइन क्या, त्यो एक्लै कमाएको हुँदै होइन क्या। दुईजना लाइभ बसेर त्यो जोडीलाई मन पराएर अरूले गिफ्टिङ गर्नु भनेको दुईजनालाई मन पराएर कलेक्ट गरेको गिफ्टलाई के भनिन्छ त भन्दाखेरि एक्लै भनिँदैन, त्यो सामूहिक भनिन्छ। जस्तो दुईजना मिलेर कमाएको पैसा हो र त्यो घर किन्नुमा र त्यो घर बनाउनुमा अलिजेको पनि धेरै पैसा छ, हात छ होइन। त्यही भएर एकैचोटि छोरा बुहारीको सम्पत्तिमा पनि आँखा लाउनु गलत कुरा हो। पहिला बुझ्ने हो त्यो कमाएको छोराको हो कि बुहारीको पनि हो। बुहारीको भएपछि अलिकति हिचकिचाउनुपर्छ कि आमा भइसकेपछि, बुहारीको भएपछि हो भन्ने हुनुपर्छ। छोराको भए त ए तेरो सम्पत्ति मेरो सम्पत्ति भन्न सकिन्छ, छोरा बुहारी मिलेर कमाएकोलाई अलिकति भन्न सकिँदैन। त्यही नै हो। अनि कुरा गरौँ इन्टरभ्यूको। इन्टरभ्यू हेरेर कसैलाई पनि बुझिँदैन, मान्छे रोएर कहिले पनि जितिँदैन।
म काठमाडौँमा बस्दाखेरि एकजना यता छिमेकी हुनुहुन्थ्यो, उहाँ चाहिँ बुढा जहिले काममा जाँदाखेरि बोयफ्रेन्डलाई घरमा लिएर आउनुहुन्थ्यो। अनि बुढा राति आइसकेपछि झगडा, केटा ल्याइस् भन्ने बुढाले, बुढीले होइन होइन कि होइन होइन कि होइन, रोएरै रोएर रोएर रातभरि रोएर होइन भनेरै जित्थ्यो क्या त्यो केटीले। तर त्यहाँको टोलको सबैलाई थाहा थियो यसले केटा ल्याएकै हो भनेर। त्यो सारा टोलकोले पनि उसको बुढालाई भन्थ्यो होइन बाबु यसले ल्याएकै छैन भन्थ्यो। अब त्यति नभनिकन रातभरि सुत्नै नदिने, रातभरि रुने रुने पनि कहाँ आएर बाहिर आएर रुने क्या, रोडमा आएर गुवा गुवा रुने। त्यही भएर त्यहाँनिर सबैलाई डिस्टर्ब हो नि त, एउटा नारीले सबैलाई डिस्टर्ब गर्छ भने उनीहरूले पनि त्यहाँनिर टोलको मान्छे नै झुकिदिए क्या, थै यसले सुत्नै दिँदैन बरु यसो भनिदिउँ भनेर भन्थे। तर सबैलाई थाहा थियो यसले केटा ल्याएकै भनेर। त्यही भएर रोएर त्यहाँ जितिन्छ जहाँ डिस्टर्ब हुन्छ, तर त्यहाँ जितिँदैन जुन चाहिँ तपाईँको आफ्नै मान्छेलाई सबै कुरा थाहा छ। त्यही नै भन्न चाहन्छु। अनि त्यो नि हो, सिङ्गल मम भन्ने आफै, अनि आफै बिजनेसम्यान भन्ने आफै,